यति चाहिँ जसरी नै पढौँ है, नत्र पछि परिएला। कक्षा 10 र कक्षा 12 का साथीहरू, तपाईहरूको परीक्षालाई मध्यनजर गर्दै मैले अर्थशास्त्र विषयको अति नै महत्त्वपूर्ण टपिक मूल्य सूचाङ्क अथवा प्राइस इन्डेक्सलाई लिएर यो भिडियोमा उपस्थित भएको छु। यस भिडियोमा म मूल्य सूचकाङ्कको परिचय र यसलाई मापन गर्ने, गणना गर्ने विधिहरू, जसमध्येमा भारित विधि र भाररहित विधिलाई यहाँ व्याख्या गर्नेछु। साथै भाररहित विधि अन्तर्गत पर्ने साधारण सामूहिक विधि सिम्पल एग्रिगेटिभ मेथडलाई चाहिँ उदाहरणसहित गणना गरेर देखाउनेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला, साथै यो भिडियोको पूर्ण लाभ चाहिँ लिनुहोला। मूल्य सूचकाङ्क वा यसलाई भन्छ इङ्ग्लिसमा प्राइस इन्डेक्स। प्राइस इन्डेक्स यसको थोरै इन्ट्रोडक्सन दिउँ पहिला सुरु त। इन्ट्रोडक्सनमा निश्चित समयको अन्तरालमा मूल्यमा आउने परिवर्तन, मूल्यमा भएको परिवर्तनलाई मापन गर्ने एउटा पद्धति, विधि, मेथडलाई चाहिँ हामी के भन्छौँ, मूल्य सूचाङ्क भनेर बुझ्न सक्छौँ। मूल्य सूचाङ्क हामी दुई तरिकाबाट निकाल्न सक्छौँ। एउटा चाहिँ के तरिका रहेको छ भन्दा साधारण वा भाररहित, अर्को चाहिँ यसलाई चाहिँ सिम्पल अनवेटेड भनिन्छ। अर्को भनेको चाहिँ भारित वा वेटेड मूल्य सूचकाङ्क वा प्राइस इन्डेक्स। अब जाउँ साधारण वा भाररहित अथवा यसलाई इङ्ग्लिसमा भन्नुपर्दा सिम्पल अर अनवेटेड प्राइस इन्डेक्सतिर जाउँ। यो चाहिँ सबैभन्दा सजिलो मूल्य सूचकाङ्क मापन गर्ने विधि मध्येमा सबैभन्दा सजिलो विधि हो। यसमा चाहिँ के मात्र गरिन्छ भन्दा वर्षहरूको चालु वर्ष र आधार वर्ष करेन्ट इयर वा र अर्को चाहिँ बेस इयरको चाहिँ यो दुईटा वर्षको मूल्यहरूलाई मात्र आधार लिइन्छ। त हामीले अब के भन्न सक्छौँ भन्दा साधारण वा भाररहित मूल्य सूचकाङ्क अथवा सिम्पल अनवेटेड मूल्य प्राइस इन्डेक्स भनेको चाहिँ के भनेर बुझ्न सक्छौँ भन्दा चालु वर्ष र आधार वर्षको मूल्य, चालु वर्ष र आधार वर्षको मूल्यहरूलाई मात्रै आधार मानेर मापन गरिने एउटा मूल्य सूचकाङ्कको विधि भनेको चाहिँ साधारण वा भाररहित मूल्य सूचकाङ्क हो। अब भारित मूल्य सूचकाङ्क। भारित मूल्य सूचकाङ्क भनेको चाहिँ चालु वर्ष र यसमा पनि चालु वर्ष र आधार वर्ष दुईटै हुन्छन्। यसमा के एउटा थपिन्छ भन्दा चालु वर्षको मूल्य स्तर, मूल्य र आधार वर्षको मूल्य मात्रै नहेरी यसमा चाहिँ परिमाण, वस्तुको परिमाण पनि हेरिन्छ, वस्तुको परिमाणलाई पनि आधार मानिन्छ भने यस्तो खालको चाहिँ मूल्य सूचकाङ्क भनेको भारित मूल्य सूचकाङ्क हो। फेरि एकचोटि बुझ्नु पर्दाखेरि के हो भारित मूल्य सूचकाङ्क भनेको चाहिँ चालु वर्ष र आधार वर्षमा करेन्ट इयर र बेस इयरको चाहिँ मूल्य, प्राइस र परिमाण क्वान्टिटी दुवैलाई बेस बनाएर क्यालकुलेट गरिने अथवा मापन गरिने एउटा मूल्य सूचकाङ्कको विधि चाहिँ के हो, भारित अथवा वेटेड प्राइस इन्डेक्स हो। मूल्य सूचकाङ्कको परिचय, यसै गरी यसका विधिहरू भारित र भार रहित दुवै विधिहरूको परिचय सकिसकेपछि अब हामी यसमा कुरा गरौँ। यसमा मूल्य सूचकाङ्कमा प्रयोग हुने शब्दावलीतिर जाउँ एकचोटि। प्रयोग हुने शब्दावली यो चाहिँ terminologies used in price index। अब यसमा के के कुराहरू चाहिँ मुख्यतया युज गरिन्छ, के के शब्दावलीको युज गरिन्छ भनेर हेर्नुपर्दा सबैभन्दा पहिला भनेको चाहिँ यहाँ जाउँ P0 भनेर जाउँ। P0 भनेको चाहिँ आधार वर्षको मूल्य भनौँ। अर्को चाहिँ P1 भनेको चाहिँ के हो भन्दा चालु वर्षको मूल्य। यसमा इङ्ग्लिसमा पनि लेखौँ, प्राइस अफ बेस इयर भनेर भनौँ। अर्को चाहिँ प्राइस अफ करेन्ट इयर। अब जाउँ Q0 तिर जाउँ। Q0 भनेको चाहिँ आधार वर्षको वस्तुको परिमाण हो भने परिमाण, यो चाहिँ quantity of goods in base year। यसै गरी Q1 भनेको चालु वर्षको वस्तुको परिमाण, यो चाहिँ क्वान्टिटी अफ करेन्ट इयर। अर्को रहेको छ P01, यो भनेको चाहिँ आधार वर्षको आधारमा तयार गरिएको मूल्य सूचकाङ्क। मूल्य सूचकाङ्क यो भनेको चाहिँ price index determined on the basis of base year भनौँ। यसै गरी P10 भनेको चाहिँ आधार चालु वर्षको आधारमा तयार गरिएको मूल्य सूचकाङ्क। यसलाई लेख्नुपर्दा इङ्ग्लिसमा भन्दा price index determined on the basis of current year। ल, मूल्य सूचकाङ्कमा प्रयोग हुने शब्दावलीहरू भनेको यति नै हुन्। यो भनेको P0 भनेको चाहिँ आधार वर्षको मूल्य, यो प्राइस अफ बेस इयर। अर्को चाहिँ रहेको छ P1। P1 भनेको चालु वर्षको मूल्य, प्राइस अफ करेन्ट इयर। अब तपाईहरुलाई लागिरह्यो होला आधार वर्ष चालु वर्ष के भन्छ यसले भन्नुभयो होला। हामीसँग मूल्य सूचाङ्क निकाल्ने बेलामा दुईवटा वर्षहरू दिएको हुन्छ। यो मूल्य सूचाङ्क भनेको नै के हो अर्कोमा भन्नुपर्दा भनेको चाहिँ एउटा वर्ष र अर्को वर्ष, दुईवटा वर्षहरूको चाहिँ हरूमा मूल्यमा हुने परिवर्तनहरूको हिसाब किताब मापन गर्नु नै हामी चाहिँ यसलाई मूल्यमा हुने परिवर्तनको मापन गर्ने, प्रतिशत मापन गर्ने, अझ विशेष गरी प्रतिशत मापन गर्ने हो। यसमा दुईवटा वर्ष भनेको चाहिँ एउटा वर्ष आधार वर्ष हुन्छ भने अर्को वर्ष चालु वर्ष हुन्छ। अब एक्जामको कन्टेस्टमा कुरा गर्ने हो भने आधार वर्ष चाहिँ के भनेको हुन्छ, प्रत्येक क्वेसनमा एकचोटि हेर्ने बेलामा चाहिँ हजुरले के हेर्नु होला भन्दा क्वेसन सजिलो हुन्छ, तर चाहिँ अगाडि माथिपट्टि चाहिँ के दिएको हुन्छ भन्दा याद गर्नुपर्ने कुरा चाहिँ तलको तालिकाको आधारमा आधार वर्ष यसलाई मानी भनियो भने आधार वर्ष चाहिँ क्वेसनले नै तोकिदियो भने क्वेसनकै आधार वर्ष हुन्छ, होइन भने चाहिँ आधार वर्ष भनेको पहिलो वर्ष चाहिँ आधार वर्ष हो भने त्यसपछिको वर्ष चाहिँ के हो, चालु वर्ष भनेर मान्नुपर्ने हुन्छ। बुझ्नुभयो होला? फेरि एकचोटि भन्छु म, आधार वर्ष भनेर तोकेर नै, जस्तो यो क्वेसनमा मैले यहाँनिर दुईटा इयरहरू लेखेको छु। मैले प्रश्नमा के भने भने आधार वर्ष 2019लाई मानी मूल्य सूचाङ्क तयार गर्नुहोस् भन्यो भने के गर्नुपर्छ भन्दा हजुरले 2019लाई मूल्य सूचाङ्क मान्नै पर्छ। तर क्वेसनमा केही पनि भनेन, मूल्य सूचाङ्क तयार पार्नुहोस् भनेर मात्रै भन्यो भने चाहिँ के गर्नुहोस् भन्दा सबैभन्दा पहिला यहाँनिर दुईटाको कम्पेयर गर्ने, अघिल्लो वर्ष कुन चाहिँ आउँछ र पछिल्लो वर्ष कुन चाहिँ आउँछ। अघिल्लो वर्ष आउने जुन वर्ष हुन्छ, जुन पहिला वर्ष आउँछ त्यो वर्षलाई चाहिँ हामी आधार वर्ष मान्छौँ भने अर्को पछिल्लो वर्षलाई चाहिँ हामी चालु वर्ष भनेर मान्छौँ। अब यही हिसाबले कुरा गर्ने हो भने यहीँनिर हेर्दा मैले 2019लाई आधार वर्ष माने। अब यहाँ P0 भनेको चाहिँ 2019को चाहिँ के हो, मूल्य हो। यसै गरी P1 भनेको अब कतिको मूल्य हुने भयो, 2020को मूल्य चाहिँ 2020को चाहिँ मूल्य हुने भयो। यसै गरी अब आधार वर्षको Q0 भनेको छ, यो भनेको चाहिँ के हो भन्दा आधार वर्षको वस्तुको परिमाण। यहाँनिर आधार वर्ष भनेको कुन चाहिँ छ, 2019को वस्तुको परिमाण। यसै गरी Q1 भनेको चाहिँ चालु वर्षको वस्तुको परिमाण भनेको छ, यो चाहिँ 2020को वस्तुको परिमाण। यसै गरी P01 भनेको के हो? अब तपाईहरुलाई क्वेसनमा अर्को पनि एउटा के कुरा दिएको हुन्छ भन्दा आधार वर्षको आधारमा तयार गरिएको आधार वर्षको आधारमा यो दुईवटा वर्षहरूको चाहिँ के निकाल्नुहोस्, मूल्य सूचाङ्क निकाल्नुहोस् भनेर भनिएको हुन्छ। यदि भनेको छैन भने पनि हामीले मान्ने भनेको चाहिँ निकाल्ने भनेको आधार वर्षको आधारमा नै हो। तर कहिलेकाहीँ क्वेसनले के भनिदिन सक्छ भन्दा चालु वर्षको आधारमा तयार गरिएको मूल्य सूचाङ्क तयार गर्नुहोस् समथिङ समथिङ भनेर क्वेसन दियो भने हामीलाई क्वेसनमा जे दिएको छ त्यही अनुसार बनाउने हो। तर जेनरली हामी बनाउन चाहिँ यही आधार वर्षको आधारमा मूल्य सूचाङ्क तयार गर्छौँ। अब हामी साधारण वा भाररहित मूल्य सूचकाङ्कको विषयमा क को चाहिँ सूचकाङ्कलाई चाहिँ हेर्नेछौँ। यसलाई के भन्ने भयो इङ्ग्लिसमा भन्दा सिम्पल वा स्ल्यास दिएर अनवेटेड, सिम्पल अनवेटेड प्राइस इन्डेक्स। ल, यसको बारेमा कुरा गरौँ। अब यसबाट मूल्य सूच्याङ्क निकाल्ने पनि दुईटा तरिका रहेको छ। एउटा रहेको छ साधारण सामूहिक विधि भनेर, साधारण सामूहिक विधि, सिम्पल एग्रिगेटिभ मेथड। ख नम्बरमा अर्को रहेको छ साधारण मूल्यानुपात औसत विधि भनेर, साधारण मूल्यानुपात औसत विधि, सिम्पल एभरेज प्राइस रिलेटिभ मेथड, दुईवटा मेथड रहेको छ। यो हामी के को कुरा गर्दैछौँ भन्दा मूल्य सूचकाङ्क निकाल्ने मुख्य चाहिँ दुईवटा चाहिँ तरिका रहेको छ। दुईवटा तरिका मध्येमा एउटा तरिका भनेको साधारण वा भार रहितको मूल्य सूचकाङ्क, यो भनेको चाहिँ सिम्पल अनवेटेड प्राइस इन्डेक्स। यसमा मैले अघि नै भनिसकेको छु, यसमा चाहिँ के मात्र हेरिन्छ, चालु वर्षको र आधार वर्षको मूल्यलाई मात्रै, प्राइसलाई मात्र हेरेर डिटरमाइन गरिन्छ। अब सुरुको यसमा पनि हेरौँ, यो भित्र पनि साधारण भाररहित मूल्य सूचकाङ्कको भित्र पनि हामीसँग दुईटा तरिका रहेको छ मूल्य सूचकाङ्क निकाल्ने। एउटा तरिका के रहेको छ, साधारण सामूहिक विधि, र अर्को रहेको छ साधारण मूल्यानुपात औसत विधि, सिम्पल एग्रिगेटिभ मेथड र simple average price relative method भन्ने रहेको छ। हामी अब एक्जाम्पल लिएर एक्जाम्पल गर्दै बुझ्नेछौँ कि साधारण सामूहिक विधिबाट चाहिँ कसरी, साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्क सिम्पल एग्रिगेटिभ मेथडबाट चाहिँ प्राइस इन्डेक्स चाहिँ कसरी डिटरमाइन गर्ने, कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ हामी एउटा उदाहरणबाट गरेर हेर्नेछौँ। तपाईहरुलाई क्लियर रूपमा सकेसम्म तपाईहरुले बुझ्ने भाषामा, सजिलो भाषामा क्लियर रूपमा चाहिँ म बुझाउने कोसिस गर्नेछु। साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्क निकाल्ने सूत्र भनेको चाहिँ P01 is equals to sum of P1 upon sum of P0, sum of P1 upon sum of P0 into 100। अब यहाँनिर कुरा गरौँ where P01 भनेको के हो भन्दा आधार, यो त मैले भनिनँ, यो मैले अगाडि नै भनेको छु, एकचोटि सर र हेर्नु होला ब्याक गरेर है। P01 मैले भने मात्रै लेख्न चाहिँ म लेख्दिनँ है त। P01 भनेको चाहिँ के हो भन्दा आधार वर्षलाई आधार मानेर निकालेको मूल्य सूचकाङ्क, अथवा यसलाई चाहिँ के भन्न सक्छौँ अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ price index determine on the basis of base year। Base इयरलाई base मानेर चाहिँ हामी प्राइस इन्डेक्स क्यालकुलेसन गर्छौँ भने यो चाहिँ हाम्रो P01 हो है। अनि अर्को भनेको sum of P1। Sum of P1 भनेको चाहिँ के हो भन्दाखेरि चालु वर्षको मूल्यहरूको योगफल हो। यो चाहिँ sum of the prices of current year, sum of P1। त्यसै गरी सम अफ P0 भनेको चाहिँ आधार वर्षको मूल्यको योगफल। के हो यो? Sum of the prices of Base year. ल, यति कुरा थाहा भयो हामीलाई। के भयो? सम अफ P1 भनेको चालु वर्षको मूल्यहरूको योगफल हो भने सम अफ P0 भनेको चाहिँ आधार वर्षको मूल्यहरूको योगफल हो। इन्टु 100 किन गरौँ? किनकि हामी यो अनुपात भनेको मूल्य सूचाङ्क भनेको चाहिँ 100% निकाल्नेछौँ। ल, अब एउटा इक्जाम्पलबाट नै हामी बुझ्नेछौँ। अब यो साधारण सामूहिक विधिबाट चाहिँ मूल्य सूचाङ्क कसरी निकालिन्छ भन्ने कुरा एउटा इक्जाम्पल म गरी हेर्छु, त्यसबाट क्लियर बुझाउन कोसिस गर्छु। साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्क चाहिँ निकालेर हेर्छौँ। सिम्पल एग्रिगेटिभ मेथडबाट चाहिँ प्राइस इन्डेक्स निकालेर म तपाईँलाई एउटा इक्जाम्पल सहित निकालेर देखाउँछु। एउटा इक्जाम्पल हेरौँ यहाँनिर। म नेपाली मिडियम र इङ्ग्लिस दुईटै मिडियमलाई सुट गर्ने गरी यहाँ इक्जाम्पल लेख्नेछु। इक्जाम्पलमा चाहिँ के लेखौँ भन्दा कमोडिटिज लेखौँ। कमोडिटिज अन्त यसमा वस्तुहरू लेखौँ, एकाइ लेखौँ। यो एकाइको खासै युज त हुने होइन, युनिट। यसै गरी यहाँ के लेखौँ भन्दा प्राइस इन डलर लेखौँ। के नेपालीमा त लेखिरहनु, कहिलेकाहीँ डलरको पनि कुरा गरिदिउँ। प्राइस इन डलर, यसमा चाहिँ लेखौँ मूल्य डलरमा। यहाँ चाहिँ लेखौँ 2000, अहिले कति 2081 र 2085। यो मानेको मात्रै हो मैले एक्जाम्पलको लागि। ल, वस्तुहरू पनि के नाम लेखिरहनु होइन, ए बी सी र डी गरेर चारवटा मात्रै लिउँ, धेरै किन गर्नु। युनिट भनेको केजी हैन, कुनै केजीमा छ, यो पनि केजीमा दिउँ। यसै गरी यो लिटरमा दिउँ हैन, यो लिटरमा दिउँ, यसलाई मिटरमा दिउँ, यसरी दिउँ। अब हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ यो एकाइ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ मूल्य हो। अब जाउँ 2081मा मूल्य ए भन्ने वस्तुको मूल्य चाहिँ कति दियो क्वेसनले भन्दा मानिलिउँ 20 रुपियाँ दियो, बी भन्नेको 50 रुपियाँ दियो, सी भन्नेको 80 रुपियाँ दियो, डी भन्नेको 100 रुपियाँ दियो। यसै गरी अब 2085मा चाहिँ के दियो भन्दाखेरि तपाईलाई ए भन्ने वस्तुको मूल्य चाहिँ 50 रुपियाँ, यसै गरी 80 रुपियाँ, 100 रुपियाँ र 120 रुपियाँ भनेर यसरी क्वेसनले दियो तपाईहरूलाई। अब क्वेसनले के पनि दियो भन्दा यो साधारण सामूहिक विधिबाट मूल्य सूचाङ्क पत्ता लगाउनुहोस्, जहाँ चाहिँ आधार वर्ष 2081 रहेको भनेर तपाईहरूलाई क्वेसन चाहिँ दियो। के भने क्वेसन दियो रे? साधारण सामूहिक विधिबाट मूल्य सूचाङ्क निकाल्नुहोस् यो तलको क्वेसनबाट, टेबलबाट। अनि जहाँ चाहिँ आधार वर्ष भनेको चाहिँ तपाईँले कति मान्नुहोस् रे? 2081लाई मान्नुहोस्। यदि यसले 2081 आधार वर्ष नमान भनेको भए पनि, यसरी भने नभनेको भए पनि हामीले के गर्थ्यौँ भन्दा आधार वर्ष 2081 नै मान्थ्यौँ र 2085लाई हामी चालु वर्ष भनेर मान्ने थियौँ। तर हामीलाई क्वेसनले के भनिदियो भन्दा 2081 साललाई चाहिँ आधार वर्ष मान है भनेको कारण झन् हामीलाई सजिलो भयो, फिक्स भयो कि हामी अब 2081 नै मान्छौँ। अब हामी के गर्छौँ, यति त क्वेसन नै भयो, यति हामीलाई क्वेसन नै दिएको हुन्छ। हामी चाहिँ के गर्ने भन्दा साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्कको गणना भनेर calculation of price index using simple aggregative method भनेर पहिला यतातिर लेख्छौँ। त्यो अब मेरो त यहाँ ठाउँ नै भएन, हेर्नुहोस् कि यसलाई चाहिँ म मेटेर चाहिँ यहाँनिर लेख्छु है त।
ल, साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्कको गणना भनेर हामी चाहिँ एक्जाममा यसरी लेख्छौँ। शुद्ध शुद्ध भनेर त यस्तै हो मेथड, सिम्पल एग्रिगेटिभ मेथड। यसलाई पनि के लेखौँ भन्दा price index calculation of price index using simple aggregative method भनेर पहिला त यो नै लेखिदिन्छौँ है। अझ तपाईले के पनि लेखिदिनु हुँदा राम्रो भन्दाखेरि जहाँ बेस इयर चाहिँ 2081 मानिएको छ भनेर लेख्दा पनि भयो, लेख्दा राम्रो। ल, अब हामीले एकचोटि के गर्नु पर्यो भन्दा यो टेबल चट्ट क्वेसन आइसकेपछि चाहिँ हामीलाई फिक्स भयो। के फिक्स भयो? साधारण सामूहिक विधिबाट चाहिँ हामी मूल्य सूचकाङ्क गणना गर्दैछौँ र बेस इयर चाहिँ केले लिँदैछौँ भन्दा 2081 लाई लिँदैछौँ। पहिला सुरु त फिक्स यही हुने। अब त्यसपछि फर्मुला याद गर्ने। फर्मुला भनेको के छ? P01 भनेको चाहिँ sum of P1 upon sum of P0 into 100 भनेपछि अब हामीलाई के चाहिएछ हेर्नुहोस् त, यहाँ P0 र P1 भन्ने चाहियो। अब के हो यो P1 र P0? P0 भनेको के हो? यही मान भन्ने छ, हामी यहीँनिर लेखिदिन्छौँ P0। यसै गरी यो चाहिँ के हो? P1 भइगयो त। अब के गर्ने? अब के गर्ने भन्दा यो सबैले जोडेर सम अफ P0 निकाल्ने, यहाँनिर पनि सम अफ P1 निकाल्ने। ल, एकचोटि निकालेर हेरौँ है त। ल निकालौँ त, के गर्ने? यो माथिदेखि तलसम्म पुरै जोडिदिने, 20, 50, 80 र 100, यसलाई जोड्ने 250 हुँदो रहेछ। अब यसलाई पनि जोडौँ, 50, 80, 100 र 120, यो गर्दा 350 हुँदो रहेछ। 350 चाहिँ हुँदो रहेछ। अब के गर्ने? Now sum of P0 भनेको चाहिँ 250 भयो। यसै गरी सम अफ P1 भनेको 350 भयो। अनि P01 भनेको के हो हामीले पत्ता लगाउनु पर्ने हो। अब के गर्ने? We know, हामीलाई थाहा छ। के थाहा छ भन्दाखेरि P01 निकाल्ने फर्मुला चाहिँ हामीलाई sum of P1 upon sum of P0 हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। ल अब हालौँ भ्यालु के छ र हैन, सम अफ P0 भनेको सम अफ P1 भनेको चाहिँ 350 हो। यसै गरी सम अफ P0 भनेको 250 हो, इन्टु 100 गरौँ त कति आउँदो रहेछ? 350 in divided by 350 divided by 250 into 100 गर्दा कति आउने रहेछ? 140 आउने रहेछ। हामीले यसरी फर्मुला हानेर निकाल्यौँ कति? 140। यो केमा निकालेको हामीले? पर्सेन्टमा निकालेको है त। अब हामीले इन्टरप्रेट गर्नु पर्यो। यसो हेर्नुहोस् त, यो हामीले के निकाल्यौँ भन्दाखेरि मूल्य चाहिँ के रहेछ भन्दा यो P0 भन्दा P1 त बढी भन्ने कुरा यहीँबाट पनि थाहा भयो। कतिमा चाहिँ बढी, कति पर्सेन्टमा बढी भनेको ठ्याक्कै नेट पर्सेन्ट बढी भनेको त 40% हो। कसरी भन्नुहुन्छ भने हाम्रो 100%बाट कति बढी भयो त्यति नै हो नेट भनेको। हाम्रो चाहिँ नेट भनेको बढी आएको भनेको चाहिँ 40% रहेछ हो। अब हामीले इन्टरप्रेट गर्नुपर्दा चाहिँ यसमा के गर्नु पर्यो, निष्कर्ष निकाल्दाखेरि चाहिँ निष्कर्ष अथवा कन्क्लुजन पनि दिउँ। कन्क्लुजन, तपाईहरुलाई कन्क्लुजन पनि लेख्नुहोस् भनेर भनेको हुन्छ। कन्क्लुजन भनेको कन्क्लुजनलाई चाहिँ के भन्न सक्नुहुन्छ तपाईले भन्दाखेरि आधार वर्षको मूल्य भन्दा चालु वर्षको मूल्यमा खुद 40%ले वृद्धि भएको छ भन्ने। यति भनिसकेपछि तपाईको आन्सर पुरै सकियो, पुरा भयो। यति गरेपछि तपाईहरुलाई कतिमा आउन सक्छ यो भनेको? अब 10 क्लासको, विशेष गरी 10 क्लासमा हेर्ने भने त यो हाम्रो 8 मार्क्समा आउने क्वेसन हो। अब सकेसम्म त प्राय जसो यो आउँदैन, आइहाल्यो भने 8 मार्क्समा आउने हो। यति लेख्दा 8 मार्क्स पाइन्छ। यसपालि लक्की हुनुहुन्छ हजुरहरू भने यो क्वेसन आउने चान्स छ। र अब यसै गरी 12 कक्षाको हिसाबमा हेर्ने हो भने चाहिँ यो क्वेसन त्यति धेरै इम्पोर्टेन्ट चाहिँ मलाई लाग्दैन, तैपनि के बेर हैन आउन पनि सक्छ। अब एक्जाम हो, तयारी नगर्नुहोस् भनेर त भन्न मिल्दैन, तर पनि यसलाई हेर्दा हजुरले यसरी सजिलै रूपमा बुझ्न सक्नुभयो भन्ने मैले आश गरेको छु। अन्तिम पटक एकचोटि सर र के के गरियो भनेर चाहिँ हेरौँ है त। यहाँ हामीलाई क्वेसनमा यो सबै कुरा कमोडिटी समोडिटिज हैन, एकाइ मूल्य यो सबै दिएको हुन्छ। यहाँनिर हामीले केबाट सुरु गर्यौँ भन्दा जहिले पनि सुरु गर्नु, जुनैसुकै हिसाब गर्नुहोस्, जेसुकै गर्नुहोस्, फिगर बनाउनुहोस्, माथिपट्टि लेख्नुपर्ने हुन्छ। साधारण सामूहिक विधिबाट मूल्य सूचकाङ्कको गणना, price index using calculation of price index using simple aggregative method, जहाँ where base year is equals to 2081 भनेर चाहिँ लेख्नै पर्ने हुन्छ। यति लेख्दा चाहिँ नलेख्दा नि केही बिग्रिने होइन, तर के हुन्छ भन्दा कहिलेको चाहिँ हामी निकै ट्यालेन्ट छौँ नि त विद्यार्थी होइन, निकै ट्यालेन्ट भएको कारणले गर्दा सबै मिल्यो होइन, 75 मा ठ्याक्कै मिल्यो, 74 नै आउला जस्तो भयो भने चाहिँ के गरिदिन्छ भन्दा कपी चेक गर्ने मान्छेले कहाँ काटौँ कहाँ काटौँ हुन्छ, यी यहीँबाट काटिदिन सक्छ। सो के गर्ने, बाठो भएर माथि लेखिदिने, यहाँ पनि काट्न पाइएन, 8मा 8 आयो होइन, त्यस्तै चान्स पऱ्यो भने आइगयो 75मा 75। त्यसको लागि चाहिँ हामीले यो लेख्ने गर्छौँ। अदरवाइज कसै कसैले म लेख्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँकै कमी आउने हो नम्बर होइन, मेरो के जाने हो र। ल हामीले के गर्यौँ, आधार वर्ष चाहिँ 2011-81 मान्यौँ, यहाँ आधार वर्षको मूल्य भनेको P0। यसै गरी अब अर्को चाहिँ P1, यो भनेको चालु वर्ष 2085 भयो। के गर्यौँ अर्को भन्दा हामीलाई थाहा छ, के थाहा छ भन्दा sum of P1 by sum of P0 into 100 भनेको चाहिँ यो निकाल्ने फर्मुला हो। अब यहाँ के चाहिँदो रहेछ, सम अफ P1 भनेको चाहिँ के गर्ने, माथिदेखि P1 सबै सरङरङ जोडिदिने, जोड्दाखेरि 350 आयो। यसै गरी सम अफ P0 भनेको नि माथिदेखि तलसम्म सबै जोड्दाखेरि 250 आयो। अब के गर्यौँ त्यसपछि हामीले सम अफ P0 भनेर हामीले यो जे जे निकाल्यौँ त्यही त्यहीले ल्याएर राख्यौँ। सम अफ P1 यसरी ल्याइयो, P0 पनि ल्याइयो, P1 पनि ल्याइयो र निकाल के भन्यो हामीलाई यी सम अफ P01 अथवा के निकाल भन्यो भन्दा यही तपाईँलाई आधार वर्षलाई आधार मानेर चाहिँ मूल्य सूचकाङ्क निकाल्नुहोस् भनेको कारणले यो चाहिँ के हो भनेर वाट लगाइदियौँ। अब हामीले के गर्ने हो, we know होइन, तपाईँले लेख्न सक्नुहुन्छ by the formula, by using formula. अझ हामीलाई थाहा छ, जे लेख्दा पनि पाइयो। के थाहा छ, sum of P1 upon sum of P0 into 100 भनेको चाहिँ यो चाहिँ सिम्पल एग्रिगेटिभ मेथडबाट प्राइस इन्डेक्स निकाल्ने फर्मुला भन्ने हामीलाई थाहा छ। सो सम अफ P1 भनेको 350, सम अफ P0 भनेको 250, 100 त छँदैछ। यसलाई क्यालकुलेसन गर्दाखेरि 140, अन्तिममा आएको आन्सरलाई पर्सेन्टमा लेख्ने। यतिसम्म त केही पनि गाह्रो छैन। अलिकति अप्ठ्यारो भनेको चाहिँ इन्टरप्रेट गर्न लाग्न सक्छ, निष्कर्ष निकाल्नुपर्छ। यो निष्कर्ष पनि किन दिने होइन, तपाईँलाई 84 नै चाहिन्छ भने ठिकै छ, कसै कसैलाई ड्याम्मै 85 चाहिन्छ, ए 74 नै चाहिन्छ भने ठिकै छ, कसै कसैलाई 75 नै चाहिन्छ होइन। त्यो भएर चाहिँ एक नम्बरको लागि चाहिँ हामी यो निष्कर्ष लेख्छौँ। के लेख्छौँ भन्दा माथि हेर्ने, आन्सर हेर्ने क्या, आन्सर यो बढी आयो भने के भयो, पैसो चाहिँ चालु वर्षमा चाहिँ पैसा बढ्यो, आधार वर्षको चाहिँ कम छ भन्ने बुझ्ने। यहाँ हेर्नुहोस् त, आधार वर्षको मूल्य भन्दा चालु वर्षको मूल्य चाहिँ खुद 40%ले बढेको छ। खुद भनेको के गर्ने, हाम्रो यसै पनि 100% छ, 100%बाट कति पर्सेन्ट चाहिँ बढ्यो हो, त्यो बढेको पर्सेन्ट चाहिँ खुद पर्सेन्ट हो। हामीले त्यसलाई खुद 40% भनेर लेख्न पनि सकिन्छ होइन। मलाई झ्याउ लाग्छ किन घटाइरहनु भन्नुहुन्छ भने आधार वर्षको मूल्यभन्दा चालु वर्षको मूल्यमा 140% फरक देखिएको छ भन्ने। यति भनिसकेपछि तपाईँको 8 नम्बर, 10 कक्षाको हिसाबमा हेर्ने हो भने 8 नम्बर कहीँ पनि जाँदैन, तपाईँले ढुक्कले 8 नम्बर ल्याउन सक्नुहुन्छ। अबको लागि बिदा हुन चाहन्छु, तर अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। सधैँ सिकौँ, सधैँ अघि बढौँ। धन्यवाद।